हिमाल अभियानले आवश्यक परेको खण्डमा उच्च हिमाली क्षेत्रमा घट्न सक्ने विपद तथा अन्य अवस्थामा परिचालन हुनु पर्यो भने नेपाली सेनालाई ट्रेनिङ पनि दिएको छ। यसका सदस्यहरूलाई कुनै घटना घटेको अवस्थामा त्यहाँ पुर्याएर काम गर्नलाई वर्षको एक फेर म त भन्छु सेनालाई जहिले पनि तालिम दिएर तयारी राखिराख्नुपर्छ। यो उद्देश्यको लागि पनि यो अभियान सफल भएको छ। यसलाई हामीले मिलिटरी वेमा अपरेसनल रेडिनेस पनि भन्ने गरेका छौँ। उपस्थित महिला तथा सज्जनवृन्द, सफाई अभियान सञ्चालन गर्नु एक जटिल, चुनौतीपूर्ण, साथसाथै साहसिक कार्य हो भन्ने कुरामा दुई मत छैन। धेरैजसो ग्लेसियरहरू अघि यहाँ देखाएको जस्तै मेल्ट अथवा पग्लिने प्रोसेसमा छ। पहिला पहिला म पनि गएको छु त्यो बेस क्याम्पसम्म, पुरै हिउँले ढाकेको हुन्थ्यो। अहिले मोराइन भनेको ग्राभेलहरू माथि आएको छ, हिउँ तल गएको छ, ब्लू आइसहरू पग्लिरहेको छ। यी विभिन्न समस्याहरू धेरै मात्रामा र छिटो छिटो परिवर्तनहरू भइरहेको छ। यसले गर्दा हाम्रो वातावरण साथै हाम्रो ट्रेजरलाई असर पुर्याइरहेको छ। यस्तो पवित्र कार्यमा सहभागी हुन स्वस्फूर्त रूपमा अग्रसर हुने सम्पूर्ण सैनिक तथा गैर सैनिक दाजुभाइहरूलाई यो साहसिक कदमको उच्च कदर गर्दै यस अभियानले हाम्रो संयुक्त लक्ष्य हासिल गरेकोमा म यहाँहरू सबैलाई नेपाली सेना, नेपाल सरकार र सम्बन्धित मन्त्रालयको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। साथै अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न सँगै खटिनुहुने हाम्रा शेर्पा दाजुभाइहरूको भूमिका असाध्यै ठुलो हुन्छ। उहाँहरू मेन्टर हो, सिकाउने मान्छे हो र अगाडि बढ्नलाई साहस दिने मान्छे पनि हो र उहाँहरूलाई पनि यस्तो कार्यको लागि धेरै धेरै